ल हेर्नुहोस् है, यो बनमाउरी घाँस काट्ने क्रममा भेट्यो। यसलाई हामीले काटेर घर लाने। यस्तो दामी छ है। ल यो एउटा भयो, अर्को पनि भेटिरहेछ। को चाका हो,
मोबाइल चाहिँ त्यो मोबाइल
यसको मह छैन क्या हो। यो बनमाउरी, यसलाई कठ्यौरी पनि भन्छ। चट्ट काट्नुपर्छ यसलाई सर्लक्क पारेर। भरिले भन्छ अहिले। ओहो,
ओहो यामा बिचरा
ए
खाइसकेछ,
सानो
केही छैन अब त्यसै हो। टुटी बनाइसकेको रहेछ यी। अनि ए अर्को
उड्यो। चाका यही हो, म त रहेनछ। यत्रो ठुलो प्लास्टिक ल्याए मात्रै। यसमा नि छैन जस्तो छ त।
यसमा छ
है गाइजहरू, हाम्रो गाइजहरूले चाहिँ यहाँ कठौरी काट्ने
ल ओहो, यस्तै
कार्यक्रम भइरहेछ। ओ टोक्यो भने डर लाग्छ। वा
परेर
बुट हालेर चाहिँ बच्चामा त
भरिले भाइ कत्रो घोका थियो त्यो दिन त, त्यो म थियो।
अनि त्यतिखेर काटेर लानु पर्दैन त।
अब के गर्ने त, उहाँ थिएन दुइटा छ भनेर आएको हेर।
यो म पोका पानी हिँड्नु।
म चाहिँ।
माउभरि बिजोग उडिरहेछ पुरै आकाशमा। गाई रामेछापमा घाँस काट्न आउनुहोस्। हाम्रो पाखाको घाँस एकदम पोसिलो छ। जति घाँस काटेर खुवायो त्यति बढी भैँसीले दुध दिन्छ।
आजको मौसम चाहिँ यति धेरै राम्रो छ है। हाम्रो पाखाको छेउमा चाहिँ
दिदीले उहाँ घाँस काट भनेर यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ घाँस
फकाइ फकाइ यहाँ भिडियो बनाइन्छ भने घाँस काट्न लागेको। अब भारी पुग्न लागिसक्यो हाम्रो।
काटिरहेको छु। होस्, घाँस काट्न चाहिँ
एउटा भारी रेडी भइसकेको छ त्यहाँ कता।
होइन,
घाँस काट्न चाहिँ बिर्सेको रहेनछ।
यसरी काट्ने घाँस
स्वास्थ्य चौकी यति राम्रो छ यहाँ, चिटिक्क परेको छ। अब आजको मौसम चाहिँ धेरै राम्रो। यो पारीको चाहिँ काभ्रे सुनकोशी बगिरहेको छ यहाँ। यो डाँडाभन्दा उता चाहिँ हाम्रो गाउँ डाँसे। भिडियो बनाउने चक्करमा चाहिँ दुई चार मुठा घाँस चाहिँ काटेँ है। अघि बल्ल बल्ल एउटा काटेको थियो।
अब पाखै सकाइसक्यो
हो, यहाँभन्दा मुनितिर सबै राजेशले नै काटेको होला। अब अलिअलि बाँकी रहेछ यहाँ।
घाँस।
त्यति धेरै बल चाहिँ गर्नु पर्दैन होला हौ घाँस काट्नु।
अलिक भएर अरू टोलीहरू घाँस बाहिर ल्याइसकेको छ।
बाख्रा चराउन होला। पाखाभरि घाँस।
यो अहिले काटेपछि भोलि पर्सि अलिअलि पलाउँछ, पानी पऱ्यो भने। घाँस भने जति काट्यो त्यो
अब चाहिँ थाकेको जस्तो छ है। दुईवटा मुठा घाँस पार्नु पाएको छैन, त्यही पनि भएकै रहेछ दुईवटा मुठा। खल्ती पसिना निकालेर हेर बिजोक
गाह्रो छ नि घाँस काट्नलाई। बसेर
यति भइसक्यो घाँस, 5-7 मुठा। अब भारी पुग्यो हाम्रो।
काट्नु। सरले बोल्नु त्यहाँ त सुन्न कि सुन्नु
यहाँभन्दा ठुलो कत्रो बोल्नु हौ, फेरि माइक लास्टै आउला।
इयरफोन लगाएर सुन, आवाज अलि कम सुन्छ कि
हो र, कति राम्रो क्या आजको मौसम चाहिँ एकदम क्लिन। दिउँसो झन् यति धेरै राम्रो थियो कि यो त हाम्रो इभिनिङ टाइम पुरै घाम डुबिसकेको अवस्था।
केमा बनाएको कि केमा बनाएको।
कसले भारी त ठुलै बोक्नु भएको रहेछ, गरम भएको छैन।
गरमको पुरै छ कि यहाँ ढुङ्गा हाले जस्तो भइरहेको भारी। अब हामी घाँसको भारी पुऱ्याएर घर फर्किँदैछौँ। र हाम्रो भिडियो कस्तो लाग्छ मजाले हेरेर
लगभग 15 मिनट लाग्दैन होला है घर पुग्न,
घर पुग्ने। अब हामीलाई बिस्तारै जानलाई त 15-20 मिनट लाग्छ, उकालो छ।
20 मिनट चाहिँ लाग्दैन होला,
हामी सकेसम्म 15 मिनटमा पुग्ने कोसिस गर्छौँ।
कोसिस गर्नेछौँ।
र हाम्रो मेडिकल हल
एउटा मान्छे चाहिँ अगाडि रित्तै हिँडेको छ।
बुढा मान्छे हो, 80 वर्षको बुढो,
आजको धेरै गरुङ्गो भएको छैन खासै।
80 वर्षको बुढालाई हामीले घाँस काट्नु ल्याएका।
तपाईँ झन् 30 वर्ष
यहाँ एउटा फोटो खिच्यो
छिटिङ छिटिङ ए मिलिङ मिलिङ
ल
यस्तो हानिदिनु।
अन्त भारी बोकेर
ए घाँसको भारी बोकेर लाग्यो घरतिर। अब हामी यता र यो चाहिँ हाम्रो मेन रोड है गाइज, यो मेन रोड हाम्रो, यो मेन रोडबाट अब यो मेडिकल हल, यहाँबाट हामी माथितिर जान्छौँ। ए बाजे,
बाजे होइन रे,
बाजे पानी ल्याएछ पानी।
होइन होइन रे,
80 वर्षको बाजे छ अगाडि,
होइन रे,
भारी पनि बोक्न नसक्ने, घाँस पनि काट्न नसक्ने, एक थाल भात चाहिँ बोक्नु सक्छ टन्न।
होइन रे। अनि त
अरू काम भनेपछि भुतुक्कै बाजे
म फुटुको भाग होइन ल।
बाजे हो बाजे। ल है गाइस, बाई बाई।
हमारोलाई एउटा एक भारी बोकेर भइसक्यो।
ल भिडियोमा के भन्न चाहनुहुन्छ बाजे? बाजे फटा।
अनि छ्यालाक अनि गेलाकवाला गर्न चाहन्छु बुझ्यो। के बनाइदियो?
भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। गाडी बोकेर उकालोमा ठ्याम ठ्याम पर्दै हिँडिरहेको छु म। Hey bye bye guys, bye bye. भारी बोक्दा नि मोबाइल, घाँस काट्दा नि मोबाइल, खाँदा नि मोबाइल, टोयलेट बस्दा नि मोबाइल, ठुक्क मोबाइल। कसले बनायो मोबाइल? अब चलाउँदिनँ म पनि अहिले एकछिन पछिबाट।
कहिले